अब है जो है वो समा।
यो चाहिँ हाम्रो झरना गोटु है गाइस। यो चाहिँ यतापट्टि चाहिँ हाम्रो ठुलो दाइले फाइनल जितेको, अनि यतापट्टि चाहिँ हामीले सेमी फाइनलमा हारेको होइन। हामीलाई त रक्सी पो दिएन अरे, हामी रक्सी खाँदिनौँ।
हम हैं हजारों में अब ये नजर।
Welcome back to my YouTube channel. र आजको भिडियोमा हजुरलाई स्वागत छ। आइप सबैजना राम्रै सन्चै हुन्छ होला नि, म पनि एकदम राम्रै सन्चै छु। अनि आज चाहिँ तिज, हरितालिका तिज, सबैजनालाई तिजको शुभकामना भन्न चाहन्छु। अनि आज चाहिँ हामी 1 2 3 4 जना कहाँ जान आँटेको भने अगाडि एकजना मन्देश छन् होइन, तिनजना मात्रै भन्नु होला फेरि। अनि यता छ दुईजना सुवन र रोशन। अनि हामी चाहिँ आज डिपु सिपु कता डिपुदेखि अन्त पनि जान सक्नेवाला छौँ, त्यति घुमघामको लागि भिडियो बनाउँदै। अनि आज तिजमा चाहिँ के के हुँदो रहेछ त, अब महिलाहरूले के के गर्दै तिजमा आउँदो रहेछन् भनेर यसो हेरिदिने, अनि मन्दिर सन्दिर पस्दिने, त्यही गरिदिने। के हुन्छ अब कार्यक्रम हुन्छ होला के के, त्यहीँ एकछिन जाने बस्दिने। अनि म चाहिँ त्यो मन्दिरको साइकलमा चढ्दिनँ। अनि पछाडिदेखि पनि तपाईँहरू देख्न सक्नुभयो होला तलतिर कान्टीहरू ती मन्दिर जानुभएको डिपु। अहिले चाहिँ यो मेरो साइकलको नि यो ब्रेकै यस्तो बनाउँदै क्या, मेरो यहाँ हुनुपर्ने यो लड्यो क्या साइकलमा, त्यहाँनिर पानीमा झ्याप्पै तरिकाले यतापट्टि उता फिर्की त कस्तो भिज्यो त्यो ढाड यस्तो भयो। डिपु मन्दिर हिँडेको यार यस्तो भिज्यो, म त मऱ्यो भन्थेँ, धन्न केही पनि भएन होइन। मेरो साइकलको ब्रेक पनि भत्काइहाल्यो। म चाहिँ झन् मन्दिरसँग जाउँ भनेर झन् यस्तो पछाडि गरिदिएको, ब्रेक सेक पनि भत्किहाल्यो। अब खतरा ब्रेक भयो, यसरी बस्ने एउटा हातले ह्यान्डल मात्रै यस्तो गर्ने ब्रेक लाग्छ। अनि एकपट्टिको यो भत्किहाल्यो यार, लो त लाग्यो आज। एनिवे गाइज, अहिले हामी डिपुमा बस्योहरू, साइकल पनि बनायोहरू, यता आइपुगिसक्यौँ। तर मैले चाहिँ त्यहाँनिर भिडियो बनाइनँ, किनकि त्यहाँनिर तिजको गीतले एकदमै कपिराइट लाग्थ्यो। र मैले साइकलको पछाडिको ब्रेक पनि बनाइसकेँ, मलाई 60 रुपियाँ चुना पनि लागिसकेको छ। अनि त्यही अघि यो लडेको नि यसलाई मैले गोदाम लगाइरहेको छु, किनकि म भिडियो बनाउनु पर्ने। अनि त्यो मैले पछाडिको ब्रेक पनि बनाएँ। अनि मन्दिरहरू चाहिँ अगाडि गइरहेका छन् त्यहाँनिर। अनि हामी यता छौँ यसरी यहाँ सँगसँगै। अब चाहिँ हामी कहाँ जानेवाला छौँ भने हामी झरना घोटीको पुल जानेवाला छौँ, झरना घोटीको पुल जानेवाला छौँ, झुलुङ्गे पुलै त त्यहाँ मेरो घर धेरै पहिलेदेखिको भिडियो बनाउने चाहना आज पुरा हुँदैछ।
कहाँ 40 रुपियाँको बनाइदिनु न त। सुरुमा पानी दिनु, पानी खाइदिउँ। एनिवे गाइज, अहिले चाहिँ हामी चटपटे खाने प्रतीक्षामा बसिरहेको छौँ होइन। यो तार पनि कता कता। अनि यतै चटपटे बनेर आइ पनि सक्यो। 40 रुपियाँको चटपटे यति छ। यसलाई चाहिँ अब हामीले खानुपर्ने हुन्छ। लौ पैसा तिर्दा अब। अहिले चाहिँ हामीले चटपटे पनि खाइसक्यौँ। अब हामीले चाहिँ पैसा तिर्ने पहिला हुन्छ। अनि मन्दैछ तिर्दैछन् पैसा। देऊ त रोशन, पैसा तिर्दे।
कभरमा पानी सिमाउँदै झिक्नु।
अर्को पानी चाहिँ अब चाहिँ हामीले चटपटे खाइसकेर पैसा पनि दिने हालेको। सो गाइस, अहिले चाहिँ हामीले चटपटे खाइसक्यौँ। अब हाम्रो साइकल चाहिँ यहाँ छ पार्किङमा, मस्तसँगले शीतल शीतलमा ठाउँमा बसिरहेको छन् यी दुइटा। जाउँ। चटपटे खाएर मेरो त भुँडी नै फुल्यो। चटपटे खाँदाखेरि पानी खायो कि त्यही भएर नि हो। अनि यो चाहिँ हाम्रो पुलको मुनि ट्याक्राकै। अनि बेरोजगारी हुन्छ भने यहाँ आउनु होइन, दुईतिर पुलमा बस्नु, बाइक आउँदो रहेछ, बाइकमा ठेल्नु, 20 रुपियाँ 50 रुपियाँ लिनु, मालामाल। अब म 12 पास गरेर यहाँ आउनु पऱ्यो यहीँ जब गर्नको लागि। 20 रुपियाँ बाइक त आएको आएकै गर्छ छिनछिनमा होइन, 20 30 दुईवटा तिनवटा दुईवटा तिनवटा आएको आएकै गर्छ। अनि त्यसमै काम गर्दै त्यसमै काम गरिसक्यो। एउटा बाइकको 20 रुपियाँ लिँदा नि 300-400 त दिनमा आरामले कमाइछ, बालुवा चल्नै पर्दैन। मिठो दिमाग लगायो। अनि चाहिँ मेरो यहाँ साइकल पनि आइसकेर म साइकलमा यसरी बसिदिन्छु।
ह घुर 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 हुस लखै ए साइले।
सो गाइज होइन, अहिले चाहिँ टक्कसँग बेलुका भइसक्छ। अनि म चाहिँ उहाँ झरनागोटीको पुल सुल पुरै घुम्योहरू यहाँ आइपुगिसकेँ। अनि यहाँ दिपुको अलिकति मन्दिरको मैले सिन पनि खिचेँ। अनि आज चाहिँ म यो फर्सी लिन आउँदै थिएँ होइन। अनि आजको रोशन पनि यता बसिरहेको छ, फुट्छ यो यत्रो छ फर्सी पनि कति ठुलो छ होइन। हजुर अँ। अनि रोशनको बाबा चाहिँ त्यहाँनिर पराल तान्दै हुनुहुन्छ होइन। अहिले चाहिँ मैले फर्सी सर्सीलाई ल्याएर पनि आइपुगिसकेँ। अनि आइपुगिसकेँ म अहिले बाटोमा छु। अनि बेलुका पनि भइसक्यो। यता सूर्य पनि उदाइसक्यो, सूर्य पनि अस्ताइसक्यो, उदाउन भइसकेको छ। अनि आजको भिडियो चाहिँ सकिन्छ। Thanks for watching. यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। नहेर्नेलाई पनि धन्यवाद भनिदिउँ न, अब नहेर्नेले त सुन्नै हुँदैन, कसरी धन्यवाद के थाहा होइन। अनि मलाई यसरी नै सपोर्ट गरिदिइरहनु। भिडियो कुन ठाउँदेखि हेर्दै हुन्छ अनि कमेन्ट गरिदिनु। अनि यस thanks for watching. आजको भिडियो सकिनेछ। Bye bye.